नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व विभिन्न रङ र अबिर खेलेर हर्षोल्लासका साथ मनाइएको छ। होली बुधबार उपत्यकामा र हिमाली पहाडी जिल्लाहरूमा मनाइएको छ भने बिहिबार तराईमा मनाइनेछ। एक रिर्पोट।
बुधबार काठमाडौँको बसन्तपुरमा युवा युवतीहरू रंगी बिरंगी बनेर हर्षोल्लासका साथ होली पर्व मनाएका थिए। केही युवा युवती, के बाल बालिका त के वृद्ध वृद्धा आपसमा रङ दलेर सद्भावका साथ होली मनाएको दृश्य वास्तवमै उत्साहजनक थियो। काठमाडौँको बसन्तपुर मात्र नभएर उपत्यका सहित हिमाली पहाडी जिल्लाहरूमा निकै उमङ्गका साथ होली पर्व मनाइयो। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा बस्न लगाउँदा होलिका आफै भस्म भएकी, तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। सुदूरपश्चिम सक्रिय नारी समूह महालक्ष्मी नगरपालिका ललितपुरले पनि बुधबार भव्य रूपमा होली खेलेको छ।
हाम्रो सुपाको महिला मान्छे कति छौँ त यो ठाउँमा, हाम्रो यो कल्चरलाई चाहिँ हामीले पछिसम्मलाई हाम्रो पछिको पिँढीलाई पनि जोगाइराख्नुपर्छ भन्ने किसिमले हामीले कुनै केही उद्देश्य यसबाट केही गरौँला भनेर खोलेको होइन। हामीले चाहिँ हाम्रो पछाडिको पिँढीले पनि केही कुरा सिकोस्, यो कल्चरलाई चाहिँ एकदम शून्यमा नजाओस् भनेर चाहिँ हामीले चाहिँ त्यसकै लागि हामीले यो सानो एउटा समूह खोलेर हामीले आफ्नो कल्चर जोगाउने मात्रै प्रयास गरेको।
यस्तै सुदूरपश्चिमका पहाडी जिल्लामा आज होली पर्व समापन गरिँदैछ। 3-4 दिन अगाडिदेखि नै घर घरमा गएर देउडाको रूपमा होली खेली रमाइलो गर्ने गर्दछन्। आज उक्त होली समापन गरी विभिन्न भोजहरू गर्ने गर्दछन्। होली मुख्यत दार्चुला, बैतडी लगायतका जिल्लामा विशेष रूपमा मनाउने गर्दछन्। आपसी खुसी साटासाट गरेर मनाउँदै एक अर्कामा भाइचारा विस्तार हुने भएकाले होलीको आफ्नै विशेषता रहेको छ।
यो होली पर्व देशैभरि नै अब राष्ट्रिय पर्वकै रूपमा मनाइन्छ, तर हाम्रो सुदूरपश्चिममा यसलाई अलिकति भिन्नै ढङ्गले मनाउँदै आइरहेका छौँ हामी। यो कुमाउनी संस्कृतिबाट आयातित संस्कृति पनि हो र यसलाई हामीहरूले रङ अबिर दलेर हर्षोल्लासका साथ मनाउनुका साथसाथै आपसमा भातृत्वको सद्भावना वृद्धि गर्दै राम भगवानको, श्रीकृष्ण भगवानको र पौराणिक रूपमा शिव पार्वतीहरूको लीलाका बारेमा पनि यसमा हामीले गीत मार्फत उनीहरूको लीलालाई उजागर गर्दै त्यसका भएका कथनहरू, पौराणिक कथाहरूलाई समेट्दै र एउटा सांस्कृतिक रूपमा भाइचाराको सम्बन्धलाई एकताबद्ध रूपमा अगाडि बढेर मनाउने गरेका छौँ।
यस्तै डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 1, 2 र 3 मा खेलिने परम्परागत होलीको संरक्षणका लागि जिल्ला सदरमुकाममा परम्परागत होली खेलिएको छ। परिवर्तनसँगै युवाहरूले परम्परागत रूपमा खेलिने होली खेल्न छोड्दा संस्कृति हराउन थालेको भन्दै परम्परागत होली खेलिएको छ। विगतका वर्षहरूमा जथाभावी खेलिने होली प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ।